फेरि नयाँ कम्पनीले आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको छ। साथीहरू, यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओ को पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। आजको यस भिडियोमा हामीले कुन कम्पनीले आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको हो, यस कम्पनीले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यस कम्पनीको आइपिओमा आवेदन दिन के कति पैसा लाग्न जानेछ र यस कम्पनीको आइपिओमा कति किता आवेदन दिँदा उपयुक्त हुनेछ र यस कम्पनीले आफ्नो आइपिओलाई कहिलेदेखि निष्कासन गर्न जानेछ र यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउनेछन् र यस कम्पनीसँग रिलेटेड अन्य कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। साथीहरू, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। साथीहरू, नेपाल धितोपत्र बोर्डले धमाधम आइपिओ सेयर निष्कासन गर्न अनुमति दिइरहेको बेला हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको बुङ्गल हाइड्रो लिमिटेडले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको छ। साथीहरू, नेपाल धितोपत्र बोर्डले बुङ्गल हाइड्रो पावर लिमिटेडलाई 2082 असार 15 गते सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न अनुमति दिएको छ। जसअनुसार यस कम्पनीले कुल 29 करोड 5 लाख रुपियाँ बराबरको हुन आउने कुल 29,05,000 किता अङ्कित मूल्य 100 दरमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको छ र यस कम्पनीले अब सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्न जानेछ। त्यसैगरी साथीहरू, बुङ्गल हाइड्रो पावर लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणका लागि छुट्याएको आइपिओ सेयरको 10%ले हुन आउने आइपिओ सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूका लागि आइपिओ सेयर निष्कासन गर्न जानेछ। त्यसैगरी कम्पनीले 5%ले हुन आउने आइपिओ सेयर म्युचुअल फन्डको लागि छुट्याउनेछ भने कम्पनीले 2%ले हुन आउने आइपिओ सेयर कम्पनीले आफ्नो कर्मचारीहरूको लागि छुट्याउनेछ। त्यसैगरी साथीहरू, बुङ्गल हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यानि कि यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी हिमालयन क्यापिटल लिमिटेडको रहेको छ। साथीहरू, बुङ्गल हाइड्रो पावर लिमिटेडको स्थापना 2016 जुन 13 मा भएको थियो। यस कम्पनीले बाजाङ जिल्लामा 10.70 मेगावाटको माथिल्लो सानीघाट जलविद्युत परियोजना विकास गरिरहेको छ, जसको अनुमानित लागत 2 अर्ब 86 करोड 70 लाख रुपियाँ रहेको छ। त्यसैगरी साथीहरू, बुङ्गुल हाइड्रो पावर लिमिटेडले पहिलो चरण यानि कि आयोजना प्रभावित स्थानीय बासिन्दा र श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गरी बाँडफाँड गरिसके पश्चात यस कम्पनीले दोस्रो चरणमा सर्वसाधारण यानि कि जेनरल पब्लिकको लागि आइपिओ सेयर निष्कासन गर्न जानेछ। त्यसैगरी साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओ सेयरमा कहिलेदेखि आवेदन दिन मिल्नेछ। साथीहरू, बुङ्गुल हाइड्रो पावर लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेडका अनुसार आउँदो साताभित्रमा यस कम्पनीले पहिलो चरण यानि कि आयोजना प्रभावित स्थानीय बासिन्दा र श्रम स्वीकृतिले वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गर्न मिति सार्वजनिक गर्नेछ। त्यस पश्चात यस कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दा र श्रम स्वीकृतिले वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूले कम्पनीले खुलाएको आइपिओमा आवेदन दिन पाउनेछन्। साथीहरू, तपाईहरूलाई नयाँ नयाँ कम्पनीको आइपिओ के कतिको पर्ने गरेको छ कमेन्ट बक्समा ड्रप गर्नुहोला र तपाईहरू अरू कुन कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ हामीलाई कमेन्टमा लेखी बताउनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेयर गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।